ल बेल्चा लिएर आउनु भएको रहेछ उहाँहरू।
विशेष गरी हजुरलाई नै भेट्छु भनेर चाहिँ हामी दोलखाबाट, उहाँ सुभाषजी रामेछापबाट हामी आएका थियौँ।
ए
विशेष त्यही नै थियो हाम्रो, खास कतै घुम्ने त्यो गर्ने पनि थिएन। अब हिजो हामी श्रमदान पनि गऱ्यौँ, दिनभरि त्यति बस्यौँ, खासै कतै घुमे पनि छैन। यहाँ चाहिँ यसो भेटौँ, एक बेल्चा सेल्चा चाहिँ आफूले अब भनौँ सेवा सानो दिउँ कि छोडौँ कि भनेर अब फर्किने बेलामा त्यही सोच्दै आएको।
ए ठिक छ, ठिक छ, ल्याउनुहोस् ल, दिनुहोस् है।
ल्याउँदा हुन्छ सर त्यहीँ?
भाइ, यो तल के अरे त्यहाँ सुदर्शनलाई भनेर तल यो प्रशासनमा पुऱ्याइदिनु, प्रशासनलाई पुऱ्याइदिनु। थुप्रो ल्याइदिनु भएको त एउटा घर भइहाल्छ त। ल यतै आउनुहोस्, यतै दिनुहोस् ल। ठिक छ, केही छैन। ल ल, मैले लिएँ है त, यो बोकिरहनु सकिएन भाइ, बोक्दो राख्नु। ल ठिक छ, तपाईँको ल्याउनुहोस् ल।
हजुरको विचारको प्रेरणाले तानिराख्नु।
ल ठिक छ, धन्यवाद छ। ल यो पनि यता राख्नु है। त्यतै राख्नु एकछिन, यतैतिर राख्नु, मिलाएको छ। ल बस्नु त्यतै है। बस्नु त्यहाँ के अरे त्यहाँ छोड्नु, तपाईँहरू
ए यहाँ यता बस्नु न, होइन बस्नु न।
मिस यता बसिनु, मिस उता बस्नु। हो त्यहाँ बस्नु। किन यो के अरे ल्याइदिनु भयो त? काम गर्नुपर्ने रहेछ
हजुर
हजुर, काम गर्नुपर्ने रहेछ भन्दाखेरि अब भनौँ न, हजुरलाई त हामीले प्रत्यक्ष भेटेका छैनौँ, देखाएको छैनौँ।
हो। म तपाईँहरूलाई एउटा कुरा भनिहाल्छु ल, हतारमा छु।
हजुर
त्यहाँ बाहिर हेर्नु न, जहिले त्यस्तो हुन्छ मान्छेलाई धेरै बाहिर कुनै काम हुँदैन, त्यसले गर्दा छोटोमा भन्छु।
हजुर,
यो घुम्ने कुर्सीमा बसेर मैले गर्ने काम भनेको चाहिँ लेख्ने, यसो बोल्ने मात्रै हो। त्यसले गर्ने काम भने चाहिँ उत्पादन हो। त्यसले गर्दाखेरि औजारले बन्छ देश चाहिँ, कलमले बन्दैन। कलमले मात्रै धेरै बनाउनु खोजेर पनि बिग्रेको नि त। अहिलेको जमानामा मान्छे के चाहन्छ भने गफ गरेर पैसा कमाउँ भन्छ, होइन? टिचर पनि त्यही हो, जो पनि त्यही हो, नेता पनि त्यही हो, सबै त्यही हो क्या, होइन? अनि जति पनि मान्छे छ त्यो चाहिँ बोलेर पैसा कमाउँ भन्ने छ, तर बोलेर पैसा कमिँदैन। बोलेर पैसा कमाउनु खोजेको देशपछि पर्यो भनेर मैले चाहिँ श्रम सुरु गरेको, त्यही देख्नु भएको होला।
मैले भने प्रत्यक्ष रूपमा हजुरले देखाएको अब ठाउँ र दूरीको हिसाबले त गाह्रै छ।
तपाईँहरू कहिले आउनु?
म तपाईँको अस्तिको दिन आयो, सिर्फ उद्देश्य भनेको चाहिँ हजुर।
ए हिजो श्रममा आउनुभयो? त्यस्तो काम गर्नुपर्छ। आज पनि म यहाँ छुट्टी भएर अघि गइहाल्थेँ, यहाँ यो गर्दा झ्याउ भइरहेको छ, कतिखेर निस्केर जाउँ भन्दैछु।
अनि अब भनौँ फर्किने बेला फेरि एकपटक
म त इन्जोय गर्दिनँ क्या अफिसमा, ठुलो गफ मात्रै हो, यस्तै हो भन्यो, यस्तै हो भन्यो, आहा भन्यो, चिया खायो, यी छ है, एसी छ, लाइन छ, उत्पादन छ त यहाँ छ। उत्पादन भनेको चाहिँ पसिना नबगे हुँदैन। त्यसले गर्दाखेरि त्यो चिज हो र तपाईँहरूलाई त्यही कुरा चाहिँ मन पऱ्यो।
हजुर, त्यही विचारहरूले हरेक तपाईँको अनुभूतिहरूले चाहिँ प्रेरित गरेर हामीले धरमसम्म आएको।
ठिक छ, खुसी लाग्यो। अब काम गर्ने मान्छेहरूले देश चलाउनुपर्छ होइन, 84मा
हजुर, त्यही हाम्रो तपाईँको विचारले हाम्रो बुद्धि विवेकले भ्याउनु वर्षमा हाम्रो ठाउँमा पनि
म त मान्छे पुग्यो भने चाहिँ यो बेल्चै मात्रै चलाउनु लाउँछु म पुरै। यो त प्रणाली शिक्षा प्रणाली पनि ल्याइदिन्छु बेल्चा मैले त।
हजुरको त्यो
अनिवार्य रूपमा गर्नै पर्छ। 6 महिना कोदाली नखनी सर्टिफिकेट नपाएपछि के गर्ने
त्यही चिजबाट प्रभावित
होइन?
हिजो भनौँ न प्रत्यक्ष रूपमा भेट्ने एकदम आतुर थियो कि मनैदेखि। अब भिडियोमा त तपाईँको प्रत्येक दिन नहेरेको भिडियो छँदै छैन। तपाईँ भनौँ न 11-12 बजी बिहान पनि हरेक टाइमसँग पहुँचेर हुनुहुन्छ होइन।
4 बजी 3 बजी
तपाईँबाट भनौँ न हामी प्रभावित भएर चाहिँ तपाईँ जस्तो स्टाइलमा भनौँ न त्यही ढङ्गमा चाहिँ जीवनयापन गर्नु मन लाग्छ कि सरल जीवन होइन। हामी जहाँसुकै पनि एउटा लज्जित हुँदैनौँ जुनसुकै काम गर्दाखेरि पनि। धुलो मैलो फोहोर भयो अलिकति त्यो गर्नुको लागि, त्यो चिज गर्नुको लागि पनि सहज भएको छ, प्रेरणा नै पाएको छौँ हामी। मेरो ठाउँमा पनि त्यही किसिमको मार्गमा दोहोऱ्याउन सकौँ भन्ने चाहिँ एउटा
ठिक छ, तपाईँहरूको आफ्नो आफ्नो नाम भनिदिनुहोस्। के अरे ऊ रसिकलाई बोलाउ।
मेरो सुरेश घिसिङ तपाईँको है। म अहिले मेरो घर चाहिँ दोलखा हो खास, अब म काठमाडौँ बस्छु।
कहाँबाट सर? दोलखाबाट यहाँ श्रम गर्न आउनु।
हजुर, दोलखाबाट उहाँ सुभाषजी रामेछापबाट हुनुहुन्छ।
उहाँहरूको सरको नाम लेख्नु होइन, कहाँ उहाँको नम्बर पनि लेखिराख्नु, फोन नम्बर पनि, ठेगाना सबै लेखेर उहाँहरूले त्यो बेल्चा ल्याइदिएको, कतिवटा ल्याइदिएको त्यो पनि
त्यही धेरै बोल्न आउँदैन सर हाम्रो,
खुसी लाग्यो। धेरै धेरै बोल्नु थाल्यो भने त नेता भइहालिन्छ नि फेरि। बिग्रेकै त्यसले गर्दा छ।
हामी अब कामै गर्ने मान्छे हो तपाईँको होइन।
काम गर्नुपर्छ, हाम्रो देश काम नगरेर कसो पऱ्यो।
त्यही भएर हजुरलाई भेटौँ एक दुई दिन के भयो त होइन, हजुरले भने जस्तै अब पेटको लागि पनि गर्नुपर्ने हुन्छ फेरि, त्यही भएर अब फर्किनु पर्ने पनि छ।
कहाँ हुनुहुन्छ तपाईँहरू?
अहिले हाल हामी बौद्ध, काठमाडौँ बौद्ध बस्छौँ।
बसोबास बौद्ध,
अब भनौँ न त्यही जीविकोपार्जन गरेर आएको छौँ, दुःख सुख गरेर।
ठिक छ, म पनि काठमाडौँ आउँछु घरिघरि, तर त्यही त आउँदाखेरि त्यही पत्रकारहरूसँग नै प्रायः म बिजी हुन्छु।
आउनुहुन्छ अनि फेरि कस्तो
विचार लिन चाहनुहुन्छ, म पनि विचार दिइहाल्छु होइन। खुसी लाग्यो सर, एउटा सानो तस्बिर खिचौँ। ल आउनुहोस् तपाईँहरू तिनैजनाको
यहाँलाई प्रत्यक्ष रूपमा भेट्न पाउँदा एकदम खुसी भयो।
ल यहीँ तपाईँको बेल्चा सहित नै खिचौँ। हो त्यताबाट खिचौँ, म यहाँ आएर यसो धन्यवाद पनि हुन्छ। एन्टी लाइट त पर्दैन नि होइन?
पर्दैन, एकचोटि यहाँबाट पनि खिच्दैन ल।
ए उठाउने यसरी हो, कलम चलाउने मान्छे त गफाडी मात्रै, बेल्चा चलाउने मान्छेले उत्पादन गर्छ क्या। अनि हामी खालि बेल्चा चलाउने हलो चलाउने मान्छेले हेला गर्छ, खानु नपाएर दुब्लाइसक्छ है। ल ल है, होइन, दिनभरि मोबाइल चलाएर 1 केजी चामल मोबाइलमा आए त हुन्थ्यो, मोबाइलमा फल्दैन। ल खुसी लाग्यो होइन।
हस् हस् सर,
त्यहाँ के अरे त्यो अघि मैले भनेको ल रेकर्ड त्यो रसिकलाई भन्नु ल हुन्छ। भरेतिर कहिले फिर्नुहुन्छ?
आज फर्किन्छ।
आज फर्किनुहुन्छ।
हजुर
ल शुभ यात्रा छ यहाँहरूलाई होइन, भेट्दै गरौँ, हाम्रो
हुन्छ सर,
भेटघाट भइहाल्छ है।
हुन्छ हुन्छ हस्,
ल।
मलाई भेट्न मन लाग्यो भने ढुङ्गालाई यस्तो हेर्दा पनि हुन्छ क्या, ढुङ्गालाई सुन्दा
सम्झिनु सर,
हरेक ढुङ्गामा हल्का सामान
सम्झिनु हस्।
तर ठुलो चाहिँ होइन त्यत्रो है उचाल्नु।
फेरि अर्को पटक भेट्ने आशा गर्दै
हुन्छ हुन्छ सर, खुसी लाग्यो, हस् thank you.
अब हजुरले भने जस्तो कलम त चलायो, अब 2-4 वर्ष अब फेरि है कलम।
कलम त चलाउनु पर्छ, फेरि कलम छोडेर यतै मात्रै लाग्नुपर्छ भने होइन कि दुईतिरै हुनु पऱ्यो। हस् हजुर, हस् हस्, thank you.